फागुन 21 मा तपाईँ इलेक्सन गर्न सक्नुहुन्छ, म लेखेर दिन्छु यो रेकर्डमा तपाईँहरूलाई अगाडि राखेर, ल गराएर हेर्नुहोस्, म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु, गराइदिनु भएछ भने। ल एउटा यस्तो स्थिति आएको थियो जति बेला चाहिँ गिरिजाबाबु बिचरा चाहिँ त्यो उहाँहरूलाई हामीले कतिजनालाई पार्लियामेन्टमा ल्यायौँ नि त्यति बेला कङ्ग्रेसले 83 जना। अब त्यो घमासान भयो, 4 4.5 महिना बितिसक्यो, अब उहाँहरूलाई ल्याउनुहुन्न, प्रचण्डजी बिचरा पानी पानी भइसक्नु भएको थियो है, साँचो कुरा चाहिँ। अनि बल्ल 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 ल्याएर चाहिँ अब भन्नुहोस् न, भनाइको आधारमा जङ्गलमा लडिरहेको भन्थे त्यति बेला, हतियार बोकेर लडिरहेको एउटा फोर्स, एउटा पोलिटिकल पार्टीलाई काङ्ग्रेसको नेतृत्वमा हामीले चाहिँ सिधा उहाँहरूले दिएको लिस्टलाई इन्डोर्स गरेर हामीले चाहिँ पार्लियामेन्टमा ल्यायौँ। अहिलेकै पार्लियामेन्टमा पनि टेम्पोररी जेन्जीहरूबाट चाहिँ केही साथीहरू राखौँ होइन, ल्याउँ, आउनुहोस्, लिस्ट ल्याउनुहोस् र चाहिँ तपाईँको चाहिँ इलेक्सनलाई फ्री एन्ड फेयर कसरी गराउने, भयरहित इलेक्सन कसरी गराउने। तपाईँ आज इलेक्सन गर्ने स्थिति छ, फागुन 21 मा तपाईँ इलेक्सन गर्न सक्नुहुन्छ, म लेखेर दिन्छु यो रेकर्डमा तपाईँहरूलाई अगाडि राखेर, ल गराएर हेर्नुहोस्, म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु, गराइदिनु भएछ भने। ल सक्नुहुन्न, this is next to impossible. त्यस कारणले षड्यन्त्रको चक्रव्यूहमा फस्नुको सट्टा अब हामी फ्री एन्ड फेयर इलेक्सन गराउने, त्यो नउन्जेलसम्म टेम्पोररी ठिक छ, वैशाखमा गरौँला, जेठमा गरौँला, तर त्यहाँसम्म जाउन्जेलसम्म पनि अब आउने इलेक्सनमा पुग्नु अगाडि नै यो जेनजी मुभमेन्टले जे चाहेको थियो नि, कमसेकम त्यसमा भएका मेजर विषयहरू, तपाईँहरूका मेजर विषयहरू थिए नि, ती हाम्रा पनि विषय हुन्, ती नेपाली नागरिकका विषय हुन्, त्यो कुनै एउटा व्यक्ति, एउटा भाइ, एउटा बहिनीको विषय होइन। त्यसरी बुझिदिनु भयो भने गल्ती हुन्छ, फेरि तपाईँहरूमा पनि दम्ब हुन्छ नि, फेरि त्यो अहमता हुन्छ। यो आम नागरिकको यो चाहना र उनीहरूको विषय हो यो। त्यहाँ उठान भएका विषयहरूलाई जुन जायज विषयहरू हामीलाई सबैलाई लाग्छ, 5वटा विषय मात्रै चेन्ज गरियो भने, अघि राजनजीले भन्नुभयो, म त्यसमा डिफर गर्छु। लोकतन्त्रमा एउटा मान्छे 40 वर्षसम्म पार्टीको अध्यक्ष हुने कुरा, त्यो पार्टी लोकतन्त्रवादी हुँदैन। त्यस्तो पार्टीहरू चाहे उहाँहरूको होस्, चाहे मेरो होस्, चाहे अर्काको होस्, संविधानले व्यवस्था गर्नुपर्छ। त्यस्ता पार्टीहरूलाई हामी इलेक्सनमै रोक्नुपर्छ, जोसुकै होस्।
डाक्टर साहब, यहाँका दुई तिनवटा
अब सुधारेर आउनुपर्छ हामी। अब हाम्रो साथीहरू, हाम्रो बच्चाहरू, एकछिन एकछिन, हाम्रो हजुरबाले पनि सुन्नुहोस्, मेरो हजुरबाले पनि त्यही प्रधानमन्त्री, मेरो बाउले त्यही प्रधानमन्त्री, मैले त्यही प्रधानमन्त्री, मेरो छोराले त्यही प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष अथवा सभापति हेरिरहनु पर्ने हो भने त्यो लोकतन्त्र कदापि हुँदैन।
डाक्टर
त्यसलाई कन्ट्रोल गर्नुपर्छ संविधानबाट, अरू ठाउँबाट सम्भव छैन। त्यो तपाईँको मेरो सबैको पार्टीमा कन्ट्रोल गर्नुपर्छ, यो मेरो पार्टी भन्ने हुँदैन यसमा।
साहब, अब तिनै प्रधानमन्त्री हेर्ने मात्रै होइन कि भोटै तपाईँहरूले दिनुभयो, त्यो त एउटा बहसको पाटो रहला। खैर, त्यही विषयमा पनि हामीले समीक्षा पनि गरिरहेका छौँ र तपाईँले दुई तिनवटा सवाल उठाउनुभयो। एक त यो फागुनमा चुनाव हुँदैन, जुन सरकारले तोकेको मिति।